नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपगाई। आज श्रावण 7 गते शनिबार। विशेष गरी आज पुष्पलाल स्मृति दिवस विभिन्न कार्यक्रमका साथ मनाइँदै पछिल्लो क्रममा परिरहेको अविरल वर्षासँगै चितवनको इच्छा मनकामनामा पहिरो गएपछि नारायणगढ मुगलिन सडक खण्ड दुईतर्फी बन्द सँगै देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबरसँगै आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। पुष्पलाल स्मृति दिवस आज विभिन्न कार्यक्रमका साथ मनाइँदै चितवनको इच्छा मनकामनामा पहिरो गएपछि नारायणगढ मुगलिन सडक दुईतर्फी अवरुद्ध। लगातारको झरीले नदी र खोलामा बाढी, खिम्ती खोलाले सतर्कता तह पार गर्यो। ताप्लेजुङमा श्रीमानको कुटपिटबाट श्रीमतीको मृत्यु। 48 दिनपछि गाडेको अवस्थामा भेटियो निशाको शव, श्रीमान सहित 3 जना पक्राउ। बर्दियामा किशोरीमाथि सामूहिक बलात्कार, जबरजस्ती विवाह गराउन खोजेको आरोपमा 3 जना पक्राउ। वृद्धाको चेक साटेर फरार युवक पक्राउ। वीरगञ्जमा 2 दिनदेखि हराएकी 4 वर्षीय बालिका मृत भेटिन्। मर्चबारीमा करारका कर्मचारी हटाउन खोजेको विरोधमा प्रदर्शन। शर्तसहित आमाको नामबाट नागरिकता। आउँदो चुनावबाट देशको नेतृत्व माओवादीले जित्ने प्रचण्डको दाबी। तालमेलको निर्णय गर्न जति सजिलो छ अगाडिको बाटो त्यति सजिलो नभएको महामन्त्री गगन थापाको भनाई। प्रेस युनियनमा 1 उपाध्यक्ष र 3 सचिव निर्विरोध, अन्य पदमा मतदान हुँदै। पुष्पलालको महान शिक्षाबाट प्रेरणा लिएर समाजलाई अगाडि बढाउने संकल्प गर्नुपर्ने ओलीको भनाई। रसुवाको गोसाईकुण्डमा लाग्ने विशेष मेलाका लागि खाद्यान्नको ढुवानी सुरु। बाह्रबाट भारततर्फ लैजाँदै गरेको 150 किलो गाँजा बरामद। लिबियामा भएको भिडन्तमा 9 जनाको मृत्यु। ब्राजिलमा प्रहरी कारबाहीमा 16 जनाको मृत्यु। कोरोनाको संक्रमण बढ्दै गएपछि भिडभाड नगर्न सावधानी अपनाउन आग्रह। आज लुम्बिनी र सुदूरपश्चिममा पानी पर्ने सम्भावना, झरी रोकिएपछि मौसम खुल्न थाल्यो। र साफ U20 football खेल्न नेपाली टिम भारतको भुवनेश्वर पुग्यो। अब सुन्नुहोस् पूरा समाचार। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको 44औं स्मृति दिवस आज मनाइँदैछ। नेपाल कम्युनिस्ट पार्टीहरूले देशभरि नै पुष्पलालको सम्झनामा विभिन्न कार्यक्रम गरी स्मृति दिवस मनाउने तयारी गरेका छन्। सामन्तवादको अन्त्य र जनताको अधिकार स्थापना गर्ने लक्ष्यका साथ पुष्पलालको नेतृत्वमा 2006 सालमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको हो। उनले विश्व कम्युनिस्ट घोषणा पत्रलाई 2005 सालमा नेपालीमा अनुवाद गरी प्रकाशन गरेका थिए। विक्रम सम्वत 1981 असार 15 गते पिता भक्तलाल र माता तुलसीमाया श्रेष्ठको कोखबाट रामेछाप जिल्लाको भङ्गेरी गाउँमा जन्मिएका पुष्पलालको 2035 साल साउन 7 गते भारतको गोविन्द बल्लभ पन्त अस्पतालमा उपचारको क्रममा निधन भएको थियो। तत्कालीन निरकुञ्च पञ्चायती व्यवस्थाले उनको शव समेत नेपाल ल्याउन दिएको थिएन। विक्रम सम्वत 1997मा दाजु गङ्गालाललाई राणा शासन फाल्न लागेको आरोपमा गोली हानी हत्या गरिएका दाजुको अभियानलाई पूरा गर्न उनले राजनीतिक यात्रा सुरु गरेका थिए। दाजु गङ्गालाल श्रेष्ठलाई राणा शासकले मृत्युदण्ड दिएपछि पुष्पलालमा राणा विरोधी चेतना जागृत भएको थियो। उनले जनताका पक्षमा अधिकार स्थापित गर्ने लक्ष्यका साथ 2006 वैशाख 10 गते नेकपा स्थापना गरेका थिए। नेपालको वाम प्रजातान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका पुष्पलाल पञ्चायतकालमा निर्वासनमा समेत बसेका थिए। उनले आफ्नो जीवनभर जनताको स्वतन्त्रताका लागि लडाईँ गरेका थिए। चितवनको इच्छामन कामना गाउँपालिका 5 खहरे खोलामा पहिरो गएपछि नारायणगढ मुगलिन सडक खण्ड अवरुद्ध भएको छ। आज बिहान माथिबाट पहिरो खस्दा दुईतर्फी नै सडक बन्द भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म पहिरो पन्छाउने काम भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब निरीक्षक रबिन विष्टले जानकारी दिनुभयो। बर्खा लागेसँगै यस ठाउँमा पटक पटक पहिरो खसेर सडक बन्द हुँदै आएको छ, जसका कारण यात्रुले शास्ति बेहोर्दै आउनु परेको छ। काठमाडौँ सहित देशका धेरै ठाउँमा रातिदेखि नै झरी परेको छ। लगातारको झरीका कारण केही नदी खोलामा बाढी आएको छ। रामेछापको खिप्ती खोलाले सतर्कता तह पार गरेकाले नदी तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन बाढी पूर्व अनुमान महाशाखाले आग्रह गरेको छ। खिम्तीको रसनालु जलमापन केन्द्रमा गए राति नै बाढीले सतर्कता तह पार गरेको आज बिहानसम्म उच्च सावधानी अपनाउन महाशाखाले आग्रह गरेको थियो। महाशाखाले देशका अरू साना नदी तथा खोलामा पनि पानीको बहाव बढेकाले सावधानी अपनाउन भनेको छ। महाशाखाका अनुसार दोलखा, रामेछाप, सिन्धुपाल्चोक, काठमाडौँ, ललितपुर, मकवानपुर, धादिङ, लमजुङका नदी तथा खोलामा बाढी आउन सक्ने सम्भावना रहेको छ। यस्तै रुकुम पश्चिम, जाजरकोट, दैलेख, कालीकोट, कैलाली, अछाम, डोटी, डडेलधुरा, दार्चुला र बैतडी जिल्ला आसपास भई बहने साना नदी तथा खोलामा पनि आकस्मिक बाढीको खतरा रहेकाले यी क्षेत्रका नदी आसपासमा बस्दै आएकाहरूलाई सचेत रहन महाशाखाले आग्रह गरेको छ। कोशी, नारायणी, कन्काई, कर्णाली, महाकाली लगायत ठूला नदीमा भने पानीको सतह सतर्कता तहभन्दा तल नै रहेको महाशाखाले जनाएको छ। ताप्लेजुङमा श्रीमानको कुटपिटबाट श्रीमतीको मृत्यु भएको छ। फुङलिङ नगरपालिका 9 हाङदेवा स्थित गाईगुडेका 54 वर्षीय कान्छीमया लिम्बूको कुटपिटबाट मृत्यु भएको हो। घरायसी सामान्य विवादका क्रममा श्रीमान 56 वर्षीय बलबहादुर सावा लिम्बूले आफ्नी श्रीमती कान्छीमयालाई कुटपिट गर्ने क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरीका अनुसार हिजो शुक्रबार साँझ श्रीमान श्रीमती बीच घरायसी विवाद हुँदा कुटपिटको क्रममा घटनास्थलमै मृत्यु भएको हो। सर्लाहीको पर्सा गाउँपालिका 1 शीतलपुरमा एक महिलाको हत्या गरी गाडिएको अवस्थामा 48 दिनपछि शव फेला परेको छ। शीतलपुर निवासी बालदत्त भन्ने रमजेश कुमार रायले आफ्नै 20 वर्षीय श्रीमती निशा यादवको हत्या गरी धानखेतमा गाडेको अवस्थामा शव फेला परेको छ। महिला हराएको निवेदन जिल्ला प्रहरी कार्यालय सर्लाहीमा माइती र ससुराली पक्षले दिएपछि खोजीमा जुटेको प्रहरीले 48 दिनपछि धानखेतमा शव गाडिएको अवस्थामा फेला पारेको सर्लाहीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक विजय यादवले जानकारी दिए। हत्यामा संलग्न मृतक निशा यादवका श्रीमान रमजेश कुमार राय, ससुरा राम प्रताप राय र देवर राजु यादवलाई नियन्त्रणमा लिई आवश्यक कारबाही प्रक्रिया अघि बढाइएको उनले जानकारी दिएका छन्। बर्दियामा बुधबार राति एक किशोरीमाथि सामूहिक बलात्कार भएको छ। बडैयाताल गाउँपालिका 5 फुलबारीमा 16 वर्षकी किशोरीमाथि बाँकेर बर्दियाको सीमा मानखोला हुँदै बडैया स्थित दिदीको घरमा जाँदै गर्दा बाटोमा बलात्कार भएको हो। बाँकेको बैजनाथ गाउँपालिका 8 बस्ने 30 वर्षीय राजेश मङ्गता र सोही ठाउँका 20 वर्षीय रोहन खडिकले दिदीको घरसम्म पुर्याइदिने भन्दै पर्खिन लगाएको र रातिमा बलात्कार गरेको खुलेको भनी जाहेरी परेको जिल्ला प्रहरी कार्यालय बर्दियाका डीएसपी सूर्य प्रकाश सुवेदीले जानकारी दिए। बालिकाले घटनाको विषयमा बिहिबार बिहान इलाका प्रहरी कार्यालय मैना पोखरमा जानकारी गराएकी थिइन्। लगत्तै प्रहरीले आरोपित दुईजना युवकलाई गुलरिया नगरपालिका 2 डल्लापुरबाट पक्राउ गरेको हो। घटनाका विषयमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। गत साउन 2 गते घोराई उपमहानगरपालिका 10 की रोशनी लामिछानेले मेहेन्दी लगाइदिन भन्दै एकजना साथीलाई घरमा बोलाइन्। दिनभरि उनीहरू सँगै बसे, मेहेन्दी लगाए। साँझतिर तुलसीपुर उपमहानगरपालिका 7 का शिशिरवादी गाडी लिएर उनीहरूको घरमा आए। रोशनी र उनकी आमा सीता केसी लामिछानेले ती युवतीलाई पनि सँगै लिएर गाडी चढे। ती युवतीले जान मानिनन्, तर आमा छोरीले जबरजस्ती गरे। चालकले गाडी तुलसीपुर 7 का 35 वर्षीय प्रकाश ओलीको घरमा पुर्याए। जिल्ला प्रहरी कार्यालय दाङका अनुसार ती युवतीलाई प्रकाशको घरमा पुगेपछि विवाहका लागि दबाब दिएको थियो। युवतीले बिहेका लागि आफूलाई दबाब दिएपछि बाबुलाई म्यासेज पठाइन्। बाबुले तत्काल इलाका प्रहरी कार्यालय तुलसीपुरमा जानकारी गराएपछि प्रहरीले प्रकाशकै घरबाट ती युवतीको उद्धार गरेको छ। धनुषामा वृद्धको चेकबाट रकम निकालेर फरार एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा कमला नगरपालिका 2 माचीका सन्तोष कुमार ठाकुर रहेका जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता एवं डीएसपी प्रदीप बहादुर छेत्रीले बताए। 23 वर्षका ठाकुरले विदेह नगरपालिका स्थित एनआइसी एसिया ब्याङ्कमा रकम निकाल्न आएकी विदेह नगरपालिका 1 की 73 वर्षीय कुम्हलिया देवी यादवलाई आफू ब्याङ्कको कर्मचारी रहेको र रकम निकाल्न सहयोग गरिदिने भन्दै उनको चेक लिएर 24,000 रुपियाँ निकालेर 5 साउनमा फरार भएका थिए। उनलाई 5 साउनकै राति पक्राउ गरिएको प्रहरीले जनाएको छ। कमला नगरपालिकाबाटै पक्राउ परेका ठाकुरको साथबाट 20,000 रुपियाँ बरामद भएको छ। वीरगञ्जमा 2 दिनदेखि हराइरहेकी 4 वर्षीय बालिकाको शव फेला परेको छ। वीरगञ्ज 2 छपकैया घुसुकपुर बस्ने सिकन्दर ओलीकी छोरी सुवाना खातुनको शव फेला परेको हो। बिहान स्थानीयले बालिकाको शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। सुवाना साउन 5 गते बिहिबार अपराह्नदेखि नै हराएकी थिइन्, तर अभिभावकले छोरी हराएको निवेदन साउन 6 गते हिजो शुक्रबार मात्रै प्रहरीकोमा दिएका थिए। वडा प्रहरी कार्यालय बिर्ताका प्रहरी निरीक्षक विशाल मल्ल नेतृत्वको प्रहरी टोली घटनास्थलमा पुगेको छ।
प्रहरी टोलीले शव जाँच मुचुल्का तयारी गर्दैछ। त्यसपछि शव पोस्टमार्टमका लागि नारायणी अस्पताल लगिने प्रहरीले जनाएको छ। बालिकाको हत्या भएको हुन सक्ने आशंकामा प्रहरीले अनुसन्धान सुरु गरेको छ। घटनामा संलग्न भएको हुन सक्ने भन्दै प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। 14 वर्षीय बालक र अर्को एकजनालाई पक्राउ गरेको हो। रूपन्देहीको मर्चवारी गाउँपालिकामा करारका कर्मचारी हटाउन खोजेको विरोधमा प्रदर्शन भएको छ। गाउँपालिकाका अध्यक्ष गया प्रसाद बरैले यसअघिका जनप्रतिनिधिले नियुक्ति गरेका कर्मचारी हटाएर नयाँ कर्मचारी नियुक्त गर्न खोजेको भन्दै करारका कर्मचारी, स्थानीय तथा पूर्व जनप्रतिनिधिहरूले गाउँपालिका कार्यालय परिसरमा प्रदर्शन गरेका छन्। 5 वर्षदेखि काम गर्दै आएका 28 जना कर्मचारीलाई हटाउन खोजेको भन्दै गाउँपालिकाका अध्यक्ष र प्रशासकीय अधिकृत विरुद्ध प्रदर्शन गरेको निवर्तमान पालिका अध्यक्ष केशव नन्द बानियाले बताए। प्रदर्शनकारीले कार्यालय अगाडि टायर बालेर नाराबाजी गरेका छन्। पालिका अध्यक्ष बरै त्रिपाठी नेतृत्वको जनता प्रगतिशील पार्टीबाट निर्वाचित भएका हुन्। नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिलाई वंशजको आधारमा नेपालको नागरिकता प्रदान गरिनेछ। संविधानको धारा 11(5) मा उल्लेख रहेको छ। यसको अर्थ हो संविधानले आमाको नामबाट पनि नागरिकता जारी हुने ढोका खुला गरेको छ। संविधान जारी भएको 7 वर्षसम्म आमाको सार्वभौम सत्ता कार्यान्वयनमा आउन सकेन, कारण संविधान कार्यान्वयन गर्ने गरी संघीय कानुन नै बनेन। तर हिजो शुक्रबार प्रतिनिधि सभाले आमाको नामबाट पनि नागरिकता बनाउन सकिने गरी विधेयक पारित गरेको छ। तर बुवाको पहिचान हुन नसकेको नेपाली नागरिकले आमाको नामबाट निशर्त नागरिकता भने पाउने छैनन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचनबाट देशको नेतृत्व आफ्नो पार्टीले गर्ने दावी गरेका छन्। हिजो शुक्रबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा उनले आगामी संघ र प्रदेशको निर्वाचनबाट माओवादीलाई देशको बागडोरमा जिम्मा लिनबाट कसैले रोक्न नसक्ने दावी गरेका छन्। यो देशमा माओवादी पुनः स्थापित भएन भने, माओवादी पार्टी बलियो भएन भने संघीय लोकतान्त्रिक गणतन्त्र बलियो हुन सक्दैन। आउँदो निर्वाचनमा अब माओवादी पार्टीलाई देशको बागडोर फेरि एकपटक आफ्नो हातमा लिन कसैले रोक्ने छैन प्रचण्डले भने। प्रचण्डले नेकपा माओवादी पार्टीकै जोडबलमा संघीय संसदबाट नागरिकता सम्बन्धी विधेयक पारित भएको पनि बताएका छन्। नेपाल प्रेस युनियनमा एक उपाध्यक्ष र 3 जना सचिव सहित 20 बढी केन्द्रीय सदस्य निर्विरोध निर्वाचित भएका छन्। समावेशी उपाध्यक्षमा दिपेन्द्र बान्तवा निर्विरोध निर्वाचित भएका छन्। थारू सचिवमा सहदेव चौधरी, अनलाइन सचिवमा छाया भण्डारी र टेलिभिजन सचिवमा अशोक कुमार तिवारी निर्विरोध निर्वाचित भएका हुन्। यस्तै महिला सदस्यमा पूजा शर्मा र सिर्जना कुमारी गौतम निर्विरोध निर्वाचित भएका छन्। खस आर्य महिला केन्द्रीय सदस्यमा बालिका शिवाकोटी र जेबिका कार्की, थारूतर्फ लक्ष्मीमान थारू, थारू महिला सदस्यमा अञ्जना थारू, मधेसी महिलामा सुधा देव पनि निर्विरोध भएका छन्। आदिवासी जनजातितर्फ छविलाल माल, निमा लामा, सुवास कुमार सुनवार, आदिवासी महिलातर्फ रिता मगर, दलित महिलातर्फ फुलमाया सुनार, लैङ्गिक अल्पसंख्यकमा नारद कुहार, अपाङ्गता कोटामा कौरव खत्री चयन भएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुष्पलालको महान शिक्षाबाट प्रेरणा लिएर नेपाली समाजलाई अघि बढाउने संकल्प गर्नुपर्ने बताएका छन्। नेकपाका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको 44औं स्मृति दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा ओलीले नेपाली समाजको परिवर्तन र रूपान्तरणका निम्ति पुर्याएको स्मरण र मूल्याङ्कन गर्दै समृद्ध नेपाल सुखी नेपालीको गन्तव्यमा पुर्याउन संकल्प गर्नुपर्ने धारणा राखेका हुन्। पुष्पलालले नेपाली जनतामा चेतना जगाउने कार्य गरेको ओलीले उल्लेख गरेका छन्। राजनीतिक चेतना र अन्धविश्वास र भ्रमबाट नेपाली समाजलाई मुक्त पार्ने काम गरेको बताए। नेपालको इतिहासका सन्दर्भमा जानेका सत्य कुराहरू आफूले बताउने गरेको उल्लेख गर्दै उनले इतिहासलाई किंवदन्तीबाट नेपालको वास्तविक इतिहास ल्याउनु पर्ने पनि धारणा राखेका छन्। रसुवाको गोसाईकुण्डमा लाग्ने विशेष मेलाको लागि चहलपहल सुरु भएको छ। मेलाको व्यवस्थापन तथा आवश्यक खाद्यान्नको ढुवानी थालिएको छ। मेला भर्न तिलाद्री पर्वत पुग्ने भक्तजनलाई भोजनको व्यवस्था मिलाउन स्थानीय व्यवसायीले खाद्यान्न ढुवानी गर्न थालेका हुन्। आउँदो साउन 27 गते जनै पूर्णिमामा लाग्ने गोसाईकुण्डको विशेष धार्मिक मेलामा 15,000 भक्तजन आउने गोसाईकुण्ड क्षेत्र विकास समितिले आकलन गरेको छ। गोसाईकुण्ड जाने धार्मिक यात्रुलाई खान तथा बस्न कुनै समस्या नपर्ने होटेल संघ रसुवा अध्यक्ष रामशरण गजुरेलले जानकारी दिनुभयो। आवश्यक खाद्य सामग्री भरिया तथा खच्चड घोडाद्वारा ढुवानी भइरहेको लौरी विनायकका व्यवसायी पासाङ ग्याल्पो तमाङले बताउनुभयो। साउन 23 गते पुत्रदा एकादशीबाट स्नान सुरु भई 27 गते समापन हुने जनै पुणिया मान्न 22 गते नै भक्तजन गोसाईकुण्ड पुग्ने गोसाईकुण्ड क्षेत्र विकास समितिका अध्यक्ष सञ्जीव डीएमले बताउनु भएको छ। तीर्थमा आएका भक्तजनलाई लौरीको नाममा रुख बिरुवा नकाट्न र फोहोर जथाभावी नफाल्न लाङटाङ राष्ट्रिय निकुञ्जले अनुरोध गरेको छ। सशस्त्र प्रहरीले बाह्रबाट प्रतिबन्धित लागु औषध गाँजासहित दुईजनालाई पक्राउ गरेको छ। मकवानपुर कैलाश गाउँपालिका 6 सानुलेक बस्ने अन्दाजी 29 वर्षीय रामकुमार रुम्बा तथा भारत बिहार राज्य मोतिहारी जिल्ला सङ्ग्रामपुर वडा नम्बर 11 भरबलिया बस्ने श्यामलाल महतो पक्राउ परेका हुन्। शुक्रबार राति 9:50 बजे बाह्रको महागढीमाई नगरपालिका 5 तेलगाईको बाटो हुँदै दक्षिण भारततर्फ लैजाँदै गरेको ट्रक नम्बर बा 5 ख 8075 रोकेर चेक जाँच गर्ने क्रममा गाँजा फेला परेको थियो। ट्रकको माथिल्लो भागमा फल्स बटन बनाई लुकाएर लैजाँदै गरेको 10 पोका गाँजा फेला परेपछि गाँजा ट्रक चालक रुम्बा महतोलाई पक्राउ गरिएको सशस्त्र प्रहरी बल छिन्नमस्ता बाहिनी प्रमुख सशस्त्र प्रहरी नायब महानिरीक्षक गणेश ठाडा मगरले जानकारी दिएका छन्। विशेष सूचनाको आधारमा बरामद गरिएको गाँजा ट्रक र दुवैजना मानिसलाई आवश्यक कारबाहीका लागि नेपाल प्रहरीलाई बुझाएको बाराका सशस्त्र प्रहरी उपरीक्षक राजेन्द्र थापाले जानकारी दिएका छन्। लिबियाको राजधानी त्रिपोलीमा बिहिबार र शुक्रबार दुई लडाकु समूहबीच भएको झडपमा कम्तीमा 9 जनाको मृत्यु भएको एम्बुलेन्स तथा आपतकालीन सेवा संस्थाले जनाएको छ। घटनामा एक बच्चा, दुई सर्वसाधारण सहित 9 जनाको मृत्यु भएको छ र अन्य 25 जना घाइते भएका र तीमध्ये केही गम्भीर रूपमा घाइते भएका यस पहिलेको मृत्यु संख्यालाई अत्याधिक गर्दै अल अहरार टेलिभिजनले बताएको छ। उत्तरी अफ्रिकी मुलुकमा दुई प्रधानमन्त्री सत्ताका लागि भिड्दै गर्दा महिनौदेखि तनाव बढ्दै गएको छ। ऐतिहासिक सम्झौताले त्रिपोलीलाई बलपूर्वक कब्जा गर्ने पूर्वी सैनिक प्रमुख खलिफा हाफ्तारले गरेको विध्वंसकारी प्रयास अन्त्य भएको 2 वर्षपछि पुनः द्वन्द्वको त्रास उत्पन्न भएको हो। ब्राजिलको प्रहरीले राजधानी रियो दी जेनेरियोको एक आपराधिक समूहमाथि छापा मार्ने क्रममा 16 जनाको मृत्यु भएको जनाएको छ। राजधानीको सबैभन्दा हिंसात्मक गिरोह लुकेको स्थानमा छापा मार्ने क्रममा 16 जनाको मृत्यु भएको छ। अलेमाओ फावेलामा 400 भारी सशस्त्र सैन्य प्रहरी तैनात गरिएको थियो। मृतकमध्ये 16 जना शङ्कालु अपराधी रहेको बताइएको छ। छापा मार्ने क्रममा एक प्रहरी अधिकारी, एकजना प्रत्यक्षदर्शी मारिएको प्राप्त विवरणमा जनाइएको छ। प्रहरी कारबाही दिनभरि चलेको थियो, जसका कारण सो क्षेत्रमा वरपरका हजारौं मानिस आफ्नो घरबाट बाहिर निस्किन पाएका थिएनन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि भिडभाड नगर्न सावधानी अपनाउन सबैलाई आग्रह गरेको छ। स्वास्थ्य मन्त्रालयले विज्ञप्ति निकालेर भिडभाड हुने ठाउँमा अनिवार्य मास्क र सेनिटाइजरको प्रयोग गर्न आग्रह गरेको छ। सबै सरकारी गैर सरकारी कार्यालय, विद्यालय, विश्वविद्यालय, धार्मिक स्थल, भिडभाड हुने व्यावसायिक तथा मनोरञ्जन स्थल, रङ्गशालामा मास्क अनिवार्य गर्न गराउन तथा प्रवेशद्वारमा सेनिटाइजरको व्यवस्था मिलाउन भनिएको छ। यस्तै सार्वजनिक गाडी, विमानस्थल, हवाई उडान लगायतमा मास्क अनिवार्य प्रयोग गर्न, गोष्ठी, सेमिनार, बैठक जस्ता भिडभाड हुने कार्यक्रममा मास्क लगाउन पनि आग्रह गरिएको छ। स्वास्थ्य संस्थाले संक्रमण रोकथाम, नियन्त्रण तथा उपचार व्यवस्थापनका लागि आवश्यक व्यवस्थापन गर्न गराउन, कोभिड-19 विरुद्धको खोप कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गर्न निर्देशन दिएको छ। खोप लगाउन बाँकी रहेका सबैलाई खोप लगाउन आग्रह गरिएको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले निकालेको विज्ञप्तिमा उल्लेख गरिएको छ। हिजो थप 456 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको थियो। नेपालमा कोरोना सक्रिय संक्रमितको संख्या 2841 जना पुगेको छ। आज काठमाडौँ उपत्यका सहित देशभरको मौसम आंशिकदेखि सामान्य बदली रहने जल तथा मौसम पूर्व अनुमान महाशाखाले जनाएको छ। बेलुका देशको पहाडी क्षेत्रका केही ठाउँमा हल्कादेखि मध्यम खालको पानी पर्ने सम्भावना रहेको महाशाखाका मौसमविद वरुण पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई र पहाडी क्षेत्रमा बेलुकी हल्कादेखि मध्यम खालको पानी पर्ने सम्भावना रहेको छ। अरू प्रदेश नम्बर 1 बागमती, गण्डकी, कर्णाली प्रदेशका पहाडी केही क्षेत्रमा मात्रै पानी पर्ने अनुमान रहेको छ। अबको केही दिन ठूलो पानी पर्ने भन्ने सम्भावना रहेको छैन। मनसुनको न्यून चापीय रेखा फेरि भारततर्फ सर्दै गएकाले केही दिन ठूलो पानी नपर्ने मौसमविद पौडेलले बताउनु भएको हो। काठमाडौँ उपत्यका सहित देशका केही ठाउँमा गए राति पानी परेको थियो। अहिले पानी पर्न रोकिएपछि बिस्तारै मौसम खुल्दै आएको छ। अबको 3 दिन कोशी, नारायणी, कन्काई, कर्णाली, महाकाली लगायत ठूला नदीमा पानीको सतह सतर्कता तहभन्दा तल नै रहने बाढी पूर्व अनुमान महाशाखाले जनाएको छ। आगामी साताबाट सुरु हुने U20 साफ च्याम्पियनसिपमा सहभागी हुन युवा टोली भारतको भुवनेश्वर पुगेको छ। नेपाल टोलीलाई अखिल नेपाल फुटबल संघ एन्फाले शुक्रबार विदाई गरेको थियो। एन्फाले प्रतियोगिताका लागि 23 सदस्यीय नेपाली टोलीको घोषणा गरेको थियो। नेपाल टिममा प्रशिक्षक मेघराज केसी, व्यवस्थापक दिवाकर घले र कप्तान आयुष घलान रहेका छन्। भारतको भुवनेश्वर स्थित कलिङ्गा स्टेडियममा प्रतियोगिता 25 जुलाईबाट सुरु हुनेछ। नेपालले पहिलो खेलमा 25 जुलाईमा मालदिप्सको सामना गर्नेछ। दोस्रो खेल 27 जुलाईमा श्रीलङ्का र तेस्रो खेलमा 31 जुलाईमा भारतको सामना गर्नेछ। समूह चरणको अन्तिम खेलमा नेपालले 2 अगस्तमा बङ्गलादेशसँग खेल्नेछ। शीर्ष दुई टोली उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।